गुणस्तरीय शिक्षाका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रालिको समन्वयमा सञ्चालित रेडियो कार्यक्रम शैक्षिक सरोकार।
नमस्कार, कार्यक्रम शैक्षिक सरोकारको ११औं अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम शैक्षिक सरोकार रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार र बिहिबार साँझ ७ बजेदेखि साढे ७ बजेसम्म प्रसारण हुने गर्छ। यस कार्यक्रममा शिक्षा क्षेत्रका समस्या, गुणस्तरीय शिक्षाका लागि भएका राम्रा अभ्यास तथा विद्यार्थीहरूको व्यक्तित्व विकासका लागि सञ्चालित क्रियाकलापबारे विभिन्न सामग्री प्रस्तुत गर्ने गर्छौँ। रेडियो कार्यक्रम शैक्षिक सरोकारले समस्या मात्र सम्बोधन गर्ने होइन, समाधानको पनि प्रयास गर्ने गर्छ। यसपछि बाँकेको राप्तीसोनारी गाउँपालिकाले बनाएका नीतिगत प्रयासहरूलाई थप प्रभावकारी बनाउन मद्दत पुग्नेछ भने विद्यार्थीहरूका प्रतिभाहरूले पनि स्थान पाउनेछन्। यो कार्यक्रम राप्तीसोनारी गाउँपालिकाको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम शैक्षिक उद्देश्य हासिल गर्ने कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको हो। बाँकेको राप्तीसोनारी गाउँपालिकाले विद्यालयको अवस्था सुधारसँगै शिक्षण विधिलाई पनि प्रभावकारी बनाउने काममा जोड दिएको छ। यो कामपछि राप्तीसोनारी गाउँपालिकाको शिक्षाको अवस्था सुधारोन्मुख हुँदै गएको छ। कार्यक्रम शैक्षिक सरोकारको आजको ११औं अङ्कमा हामीले बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर ३ मा सञ्चालित शैक्षिक गतिविधि र उपलब्धिबारे वडा अध्यक्ष गंगाराम थारूसँग कुराकानी गरेका छौँ। सुनौ सोही कुराकानी।
वास्तवमा भन्नुपर्दा यो पछिल्लो चरणको शैक्षिक अवस्था अब अहिलेको खास गरेर हामीले यो विश्व महामारी कोरोना भाइरसको कोभिड-19 जो प्रभावित पारेको छ, यसले चाहिँ धेरै असर पारेको छ। शैक्षिक गुणस्तर हेर्ने हो भने योभन्दा पहिलाको उसमा चाहिँ एकदमै सुधारात्मक ढङ्गले अगाडि बढिरहेको अवस्था थियो। यो कोभिड-19ले गर्दा अहिलेको धेरै प्रभावित छ। अब विद्यालय बन्दको बन्द, पढाइमा चाहिँ एकदमै हेम्पर पर्यो। त्यस कारणले अलिकति यो शिक्षाको उसमा चाहिँ हामी अहिलेको सुधारात्मक ढङ्गले अगाडि बढाउन खोज्दा खोज्दै पनि यो महामारीले गर्दाखेरि यसलाई चाहिँ एकदमै हामीले पनि प्रभावित भएका छौँ। जस कारणले पनि अब विद्यालयका हकमा हरेक विद्यालयहरू हाम्रो वडा नम्बर ३ को हकमा 4वटा विद्यालयमा एउटा मावि, सरस्वती मावि र अर्को जनजागृति आधारभूत विद्यालय, एउटा गणेश आधारभूत विद्यालय र जनज्योति प्राविहरू मध्येमा पनि एकदमै राम्रो, मतलब 4वटा विद्यालयको राम्रै शैक्षिक अवसर राम्रो भइरहेको अवस्था। र रह्यो कुरा अब शिक्षातिरको जुन भौतिक पूर्वाधारका कुराहरू पनि छन्। भौतिक पूर्वाधारतिर पनि हामीले धेरै भवनदेखि लिएर कम्पाउन्ड वाल मर्मतमा कुराहरू भए, विद्यालय व्यवस्थापन समितिमा पनि अब अनुगमनका पाटोहरू भए धेरै सक्रिय बनाएका थियौँ र यो सँगसँगै खानेपानी, चिलिन मेसिनको व्यवस्था यो सबै हामीले निर्वाचित भइसकेपछि यतातिर निर्माण गरेर अब विद्यालय मात्रै नभएर अब अलिकति शैक्षिक गुणस्तर, गुणस्तरीय शिक्षाको कुराहरू ल्यायौँ र सँगै सिकौँ सँगै बढौँ परियोजना अन्तर्गतको कार्यक्रमले पनि धेरै राम्रो बनाएको छन्। शिक्षाकै हकमा भन्ने हो भनेपछि अब शिक्षकहरू पनि त्योभन्दा पहिलाको भन्दा अहिलेको अलिकति शिक्षकहरूमा पनि जोस जाँगर। राप्तीसोनारी गाउँपालिका भइसकेपछि विद्यालय व्यवस्थापन समितिदेखि लिएर शिक्षकहरूको व्यवस्थापन समेत हाम्रो गाउँपालिकाले व्यवस्थापन गर्दै आइरहेको अवस्था थियो। यसैमा अब शिक्षकहरूको पनि अलिकति सक्रियता, अनुगमनको पाटो पनि एकदमै सक्रिय भएको कारणले गर्दा धेरै राम्रो भइरहेको थियो।
अब यो कोरोना महामारीको बेलामा हैन विद्यार्थीहरू जसरी घरमै छन् हैन, यो बेलामा तपाईँहरूले वैकल्पिक शिक्षा दिने अथवा टोल टोलमा गएर पढाउने, बालबच्चाहरूलाई गृह कार्य दिनको लागि आग्रह गर्ने जस्ता लगायतका गतिविधिहरू गर्नुभएको छ कि छैन?
हजुर, अहिलेको यो लकडाउनको कारणले त्यसरी चाहिँ गरिरहेको छैन। योभन्दा पहिलेको गत सालको लकडाउनको बेलामा हामीले शिक्षकहरू, जनप्रतिनिधि, विद्यालय व्यवस्थापन समिति लगायत राप्तीसोनारी गाउँपालिकामा जति पनि शैक्षिक क्षेत्रमा काम गर्ने प्रहरूको भेला जस्तै गरेर एउटा मिटिङ आह्वान गरेर त्यसमा छलफल गरेर हामीले स्वयं त्यही नै सल्लाह गरेका थियौँ, जसले टोलामा या छिमेकमा गएर अलिकति विद्यार्थीहरूको दूरी कायम गरेर त्यसैले चाहिँ पढाउन सकिन्छ भने त्यो पनि गर्नुहोस्, हामीले गाउँपालिकादेखि निर्देशन समेत गऱ्यौँ। र अर्को कुरा तपाईँको यसैमा पनि विद्यार्थीहरू विद्यार्थीहरूलाई पढाउनको लागि शिक्षक गयो, गइसकेपछि त्यहाँका समुदायले पनि गाउँघरमा आएर पढाएर यस्तो चाहिँ के प्रभाव होला, यो त केही पनि राम्रो हुँदैन, किन आउँछन् भन्ने खालको कुरा आइसकेपछि पनि त्यसलाई गाउँ टोलमा गएर पढाउने सिस्टमलाई पनि हामी छोड्यौँ। र अहिलेको हकमा अब जुन कहिले कसो रेडियोमा पढाउने कुराहरू, पढ्ने पढाउने कुराहरू थियो, यसलाई पनि अहिलेको उसमा खासै प्रभावकारी छैन। पढ्ने र पढाउने क्रममा विद्यार्थीहरूमा पनि अब बानी नै त्यस्तै बिग्रिहाल्यो जस्तो लाग्यो लकडाउनका कारणले। अब लकडाउनमा हामी विद्यालय जान पर्दैन, हामी घरमै रमाउने, घरमै खेल्ने भन्ने खालको पनि वातावरण सिर्जना भए जस्तो लाग्छ। अब यसमा हामी अभिभावकहरूमा भर पर्ने कुराहरू, विद्यालय बन्द भएको बेला, लकडाउनको बेला घरमै अभिभावकहरू आफ्नो छोराछोरीहरूलाई अलिकति पढाइतिरको ध्यानाकर्षण गराउने प्रयास गरेको भए सायद राम्रै हुन्थ्यो होला। अब धेरैजसो अभिभावकहरू अलिकति शिक्षाको कमीको कारणले गर्दाखेरि पनि आफ्ना बालबच्चाहरूलाई त्यसरी भन्न नसकेको अवस्था र अर्को कुरो विद्यार्थीहरू पनि मेरा आमा बुवाले के जान्छन् र भन्ने खालको पनि भरम भ्या हुनाले अब यो पढाइमा पनि त्यसरी टोल टोलमा गाउँ गाउँमा गएर त्यस्तो खासै अहिले भइरहेको छैन।
घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा आफ्नो व्यक्तिगत धारणा अर्थात् उहाँहरूसँग भन्ने कुराहरू मेरा धेरै छन्। ती कुरा हुन्, मैले जो आफू विद्यालय व्यवस्थापन समितिमा लगभग म 12-13 वर्षसम्म लामो समयसम्म विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष पद रहेर काम गरेँ।
कुन विद्यालयमा?
यो जनजागृति आधारभूत विद्यालय नवलपुरमा। मेरो खासै भन्नुपर्ने, मैले जुन आफ्नो विद्यालयमा जसरी आफ्नो कार्यकालमा सञ्चालन गरेको थिएँ त्यसरी नै यदि सञ्चालन गर्न सक्ने भन्न सक्ने हो भनेपछि जो आमा समूह छ अर्थात् प्रारम्भिक तह 1 देखि 3 सम्मको विद्यार्थीहरूको लागि स्वयं टोल पढाइ भनेर हामीले एउटा बनाएका थियौँ। त्यसमा पनि प्रत्येक शनिबार मात्रै त्यो कुरा भन्ने अहिलेको उसमा सामाजिक दूरी कायम गरेर धेरै पनि होइन, 5-7 जना 5-7 जनाको गरे हामीले चाहिँ टोल पढाइलाई निरन्तरता दिन सकेको भए त्यो अझै राम्रो हुन्थ्यो। र अर्को कुरो अभिभावकहरूले पनि आफ्ना घरमा आफ्ना बालबालिकाहरू कति क्लासमा पढ्छन्, अब ठुला क्लास भए ठुला क्लासको लागि अब निर्देशन मात्रै गर्ने हो, बसेर एकछिन अध्ययन गर भनेर। बाँकी सानो क्लासको लागि त आफूले पनि यदि गर्न सकिन्छ भनेपछि बसेर एकछिन ल है नानी बाबु हो बसेर पढ, विद्यालय बन्दको बेला तिमीहरू घरमै बसेर राम्रोसँग अध्ययन गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ। र त्यो सँगसँगै विद्यार्थीहरूको अलिकति पढ्नमा बानीको विकास पनि हुने हुन्थ्यो। अब हामी अभिभावकहरू नै त्यो विषयतिर अलिकति वास्ता नराखेको जस्तो मैले महसुस गरिरहेको छु।
भनेपछि अभिभावकले आफ्ना बालबालिकाहरूलाई यो समयमा अन्य खेलकुद सँगसँगै शिक्षातिर पनि जोड दिनुपर्छ, त्यही अनुसारको घरमा वातावरण सिर्जना गर्नुपर्छ भन्ने यहाँको भनाइ।
मैले पनि त्यही भन्न चाहन्छु। अब खेलकुद सँगसँगै पढाइमा पनि जोड दिनुपर्छ। र अर्को कुरा अब जुन एउटा सामाजिक दूरी र अब खुल्ला वातावरणमा नहिँड नजाऊ, एक घरदेखि अर्का घरसम्म पनि नजाऊ भन्ने जो अहिलेको नेपाल सरकारले मापदण्ड अपनाएको छ त्यसलाई पनि पुरो पालना गर्दै हामीले त्यो कुरालाई पनि ख्याल गरेर के त्यहाँका समुदायमा विद्यार्थी भाइ बहिनीलाई त्यही किसिमको निर्देशन गर्न सक्यौँ भनेपछि खेल सँगसँगै खेल त अब तपाईँको 2-4 जना अब एउटा लट्ठीसँगै एउटा के खेल्ने हुन्छ त्यो खेल्ने पनि अलि दूरीकै कायम हुन्छ। त्यस कारणले त्यस्तो खालको खेलसँगै मतलब खेलको सँगसँगै पढाइतिर पनि ध्यान जाने खालको एउटा माध्यम अर्थात् त्यो समुदायमा त्यस्तो खालको वातावरणको सिर्जना गर्न सक्यौँ भनेपछि मात्रै त्यस्तो खालको कुरालाई हामी सफलता पाउन सक्छौँ भन्ने हो।
गत वर्ष अब टोल शिक्षा कार्यक्रम, अब रेडियो शिक्षा कार्यक्रम भयो जस्तै यो वर्ष चाहिँ त्यस्तो केही पनि छैन। र आगामी दिनमा यस क्षेत्रको शैक्षिक गुणस्तरलाई उकास्नको लागि वडा नम्बर 3 कार्यालयले चाहिँ के काम गर्ने योजना बनाएको छ?
नयाँ आउने आर्थिक वर्षमा हामीले अब अरूभन्दा पनि हामी आफ्नो वडाको बजेट सिलिङबाट पारिश्रमिक या कुनै भत्ता भ्रमण भत्ता भनेर हामीले उ गर्न सक्दैनौँ र हामीले त्यो नियमले पनि दिन मिल्दैन शिक्षकहरूलाई। शिक्षकहरूको व्यवस्थापनको लागि गाउँपालिकाले नै स्वयं आफै ढिक्का बजेट राखेको हुन्छ विनियोजन गरेर। अब त्यसैमा त्यो कुरालाई हामीले पनि अब बोर्ड मिटिङमा सदस्य भएको कारणले हामीले पनि त्यो कुरालाई अब के अरे मध्यनजर गर्नुपर्छ। विद्यार्थीहरूको कोचिङ क्लास गरेर हुन्छ या ट्युसन दिएर हुन्छ, के गरेर हुन्छ, यो ग्याप भएको समयलाई कसरी मेकअप गर्न सकिन्छ भन्ने खालको कुरालाई पनि अब सम्बोधन गर्न सकिन्छ। अब कसरी गर्न सकिन्छ त्यो कुरा चाहिँ नि हाम्रो बोर्डमा पनि आउला, हामीले वडाको बोर्डमा पनि ल्याउँला। अब यो योजना उठाउने बेला बस्ती स्तरबाटै ल्याउनको लागि यो कोरोना भाइरसको कारणले अब भेला गर्न नपाए पनि मतलब जान्ने मान्ने भद्र भलाद्मी समाजसेवीहरूसँग सल्लाह सुझाव लिएर कुन खालको योजना प्लानिङ गरिएपछि राम्रो हुन्छ भन्ने त्यो चाहिँ सल्लाह सुझाव लिएर मात्रै हामी अगाडि बढ्नेछौँ। र हामीले आगामी वर्षको लागि जुन शैक्षिक क्षेत्रमा काम गर्नको निमित्त विद्यार्थीहरूको पढाइको दिन अर्थात् चाहिँ शिक्षकहरूलाई पनि थप केही सेवाहरू दिएर त्यो ग्याप भएको समयलाई पुरा गर्नको लागि अर्थात् चाहिँ कोर्स पुरा गर्नको लागि त्यसरी पनि सायद व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हामीले सोच बनाएका छौँ। अब त्यसलाई नियमले कसरी राख्न सकिन्छ, योजनालाई कसरी राख्न सकिन्छ, त्यो कुरा हामीलाई चाहिँ छलफल गर्न बाँकी नै छ।
अब तपाईँको वडा नम्बर 3 को हिजोको दिनमा प्रदान गरिने शिक्षा र आजको दिनमा प्रदान गर्ने शिक्षाको तुलनात्मक रूपमा भिन्नता गर्दाखेरि के फरक पाउनुहुन्छ?
अब पहिलेको र अहिलेकोमा धेरै फरक छ। पहिलेकोमा हामीले हाम्रो पालामा पनि अब पढ्ने बेला क ख ग घ पढ्ने थियो र बाँकी त्यसैमा तन्त्र मन्त्र राख्दै जान्थ्यो। अहिले 12 खरी के के सारा सब त्यसैबाट हुन्छ। अब अहिलेको उसमा एउटा तपाईँको ECD class भनौँ न, बाल विकास केन्द्रदेखि सुरु हुन्छ सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पनि। अब ECD क्लासदेखि लिएर 1 क्लासमा आउने, 1 क्लासदेखि 2 3 हुँदै जाने अनि यो सिस्टम भएको छ। पहिले एकैचोटि एक कक्षामा गयो, एक कक्षाबाट आफ्नो जाने नजाने लेख्यो पढ्यो, त्यसैलाई चाहिँ निरन्तरता दिएर अगाडि बढाइन्थ्यो भने अहिले ECD क्लासबाट सुरु गरिसकेपछि ECD क्लासमा पढ्ने जो साना नानी बाबुहरू पनि त्यो पढ्नुपर्छ र विद्यालय जानुपर्छ भन्ने बानीको विकास गर्नको लागि मात्रै ल्याइएकोमा पनि ECDमा कसै कसै नानी बाबुहरूले 10सम्म 20सम्म गन्ती लेखिहाल्ने या पढिहाल्ने, कुनै अङ्क चिनिहाल्ने त्यस्तो खालको पनि मतलब अहिलेको उसमा आइरहेको छ, गुणस्तरीय आइरहेको छ। अब जुन ढङ्गले जानुपर्ने हो त्यसरी त सायद नहोला, तर ECD क्लासदेखि लिएर अहिलेको जुन प्रारम्भिक तह 1-3सम्मको जो छ यसमा धेरै राम्रो, जुनसुकै विद्यालयमा पनि एकदमै राम्रो नतिजा आइरहेको अवस्था छ। किनभने अब शिक्षकहरूको ग्रेडिङ भनौँ न, ग्रेड टिचर त्यही कक्षामा त्यही नै समय दिइराख्ने त्यस्तो खालको भएको कारणले गर्दाखेरि अलिकति मतलब अहिलेको अवस्थामा धेरै अगाडि नै छ।
त्यस्तै विद्यालयहरूको भौतिक व्यवस्थापनको पाटो चाहिँ कस्तो छ नि?
विद्यार्थीहरूको लागि भौतिक व्यवस्थापन लगभग लगभग अब भौतिक पूर्वाधारहरू राम्रो छ, बसाइको लागि पनि ठिकै छ, तर जुन किसिमको बालमैत्री हुनुपर्ने हो त्यस्तो खालको त कुनै कुनै विद्यालयमा सायद होला, न त धेरैजसो विद्यालयमा छैन। जस्तै मानौ प्रारम्भिक तहमा र्याकका कुराहरू हुन्छन्, सानो टेबलका कुराहरू हुन्छन्, अब त्यस्तो खालको अरू अरू विद्यालयमा देखिन्छ। हाम्रो चाहिँ नि अब दुई चारवटा विद्यालय भएको कारणले हाम्रो उसमा मैले सबैमा देख्छु, अन्त अन्त विद्यालयको कस्तो छ के छ, तर त्यो पनि अलिकति व्यवस्थित त्यो भएर पनि त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको अवस्था। जस्तै विद्यार्थीहरू बाहिरै यिनी चप्पलहरू बाहिरै, जुत्ता चप्पलहरू बाहिरै राखेका हुन्छ। अब तिनीहरूको सानो बच्चा बालबालिकाहरू हुन्छन्, कसैले कसैको छिराइदियो, कोही हातले टिपेर फालिदिने, त्यस्तो खालको भइरहेको छ। हामी सबै त्यो कुरालाई पनि अब सोचिरहेका छौँ कि विद्यालयभित्र र्यागहरू सानो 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 सानो
विद्यार्थीको चाहिँ व्यक्तिगत र्याकहरू,
व्यक्तिगत र्यागहरू बनाइदिने भन्ने हामी चाहिँ नि सोचेका छौँ। यसलाई अब यही आर्थिक वर्ष, आउने आर्थिक वर्षमा हामीले त्यसलाई योजनामै राख्छौँ भनेर मैले लगभग लगभग छलफल पनि बोर्डमा गरिसकेको छु आफ्नो वडाको उसमा।
तह वृद्धि हुँदै जाँदाखेरि जसरी विद्यार्थीहरूले चाहिँ विद्यालय छाड्ने, कसैले बालविवाह गर्ने, कोही चाहिँ मजदुरीको लागि काम गर्न जाने, कोही चाहिँ भारततिर पस्ने, होइन, त्यस्तो खालको पनि भेटिन्छ। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ होला?
धेरै राम्रो प्रश्न आएको छ। हामीले यसको लागि धेरै पहल गऱ्यौँ। यो मतलब जिरोमा ल्याउनुपर्छ, जिरो झार्नुपर्छ भन्ने कुरा यो सबैको हर प्रयास रह्यो। यो गाउँपालिका, वडापालिकादेखि लिएर बुद्धिजीवी, समाजसेवी, सङ्घ संस्थाहरूसँग सबैसँग समन्वय गरेर यो कार्यक्रमलाई पनि धेरै मतलब छलफल गऱ्यौँ। यसको अभियानै जस्तो पनि भयो, खोजी नीति भयो, ड्रप आउट हुने कति, मतलब विदेशतिर या चाहिने काम के अरे पढाइ छोड्ने जस्तै यो एउटा कस्तो खालको मतलब विद्यार्थीले पढाइ छोड्छ त, स्कुल छोड्छ भन्ने खालको त्यस्तो पनि एउटा खोजी नीति गर्ने त्यो सबै बनायो। त्यो भइसकेपछि पनि यसमा छोड्ने दर एउटा गरिबीको कारणले, अर्को चाहिँ एउटा उमेरको हक, उमेरले अलिकति मतलब ठुलो भएपछि आफू सानो क्लासमा छ, 5मा 6मा छ भने चाहिँ उमेर अलिक ठुलो भयो भने त्यो अलिकति आफूले आफैलाई के हिंताबोध गरेर हो कि के हो त्यो त्यस्तो खालकोले पनि विद्यालय छोडेर जाने।
र अर्को कुरा अब एउटा अहिलेको जमानामा यो मोबाइल कसैले अब बुवा आमाहरू राम्रोसँग पढ है नानी हो एसएलसीसम्म जाऊ अनि बल्ल मोबाइल खेलाउला किनिदिउँला भन्ने खालको त्यस्तो बुझ्नेले त्यो खालको बुझ्यो, नबुझ्नेले नै मलाई मोबाइल हुनैपर्छ भनेर भन्यो। अब मोबाइल पाएन भने छोरा मान्छेले तपाईँको पढाइ छोडेर कमाउन हिँडिदियो, कमाउन गइसकेपछि सुरुमा उसले पैसा बुझिसकेपछि पहिले सुरु नै मोबाइलै किन्छ, त्यस्तो खालको पनि अवस्था छ। तर यसलाई हामीले रोक्नको लागि धेरै प्रयास गर्यो। बाल विवाहका कुराहरू भए, बाल विवाह न्यूनीकरणका कुराहरू भए, सबै अभियानै हामीले वार्ड नम्बर 3 को हकमा अब यो बाल विवाह मुक्त वडा घोषणा गर्ने भनेर पनि हामीले मतलब छलफल गरेका थियौँ। यो बिचमा लकडाउन भयो, हामीले यसमा स्टिकर टाँस्नेका कुराहरू भए, घर घरमा घर दैलो कार्यक्रम गर्ने बेला सम्झाउने कुराहरू भए, पढ्ने उमेरमा पढ बाबु नानी हो, 20 वर्ष नपुग्नेसम्म बिहा गर्न हुँदैन, विद्यालय छोड्ने विद्यार्थीहरू पनि ल कोही कसैले घरमै बस्या छ भने त्यस्तो खालको विद्यार्थी पनि के को कमीले विद्यालय छोड्यो, ड्रेसका कुराहरू भए कि अरू कुनै कुराहरूबाट छोड्ने हो छोड्या हो भनेर त्यो कुरा पत्ता लगाउँदाखेरि तपाईँको यसले पनि धेरै मतलब प्रभाव पारेको थियो। यसले अब नै छोड्न हुँदैन, जानुपर्छ, तर आफ्नो घरको आर्थिक स्थितिले पनि हामी पढ्न सकेका छैनौँ भन्ने खालको कुरा आइसकेपछि हामीले वडाबाट पनि ड्रेसका कुराहरू बेस बाँकेको समन्वयमा हाम्रो सहयोग ड्रेसहरू पनि वितरण गऱ्यौँ। अति विपन्न विद्यार्थीहरूलाई कापी किताबहरू ब्यागहरू वितरण गऱ्यौँ। त्यस्तो खालको कुराहरू गर्दा गर्दै पनि तपाईँको विद्यालयमा अब छोड्ने दर अहिलेसम्म त्यस्तो खासै त छैन, लगभग लगभग 0 झार्न नसके पनि 5, 7, 2%, 3% अझैसम्म सायद 7%सम्म अझैसम्म कहीँ मतलब ड्रप आउट हुने विद्यालयहरू पनि छ।
विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा आइसकेपछि पढ्ने किसिमको वातावरण, त्यसपछि त्यो अनुसारको शिक्षण विधि, त्यही अनुसारको जुन सेवा सुविधाको लागि प्रयास गरिरहनु नै भएको छ।
यसमा हामीले अब शिक्षण विधिहरूको पनि अब शिक्षकहरूलाई तालिमका कुराहरू भए, तालिम प्राप्त शिक्षकहरू भइसकेपछि योजना प्लानिङ, पाठ, लेसन प्लानिङ, अब त्यस्तो खालको कुराहरू गरेर गएपछि पढाइ राम्रो हुन्छ, म्यानेजमेन्ट हुन्छ, समयको पनि त्यो खालको तपाईँहरू वातावरण बनाउनुमा चाहिँ तपाईँहरू नै सहज हुन्छ भन्ने खालको कुरा पनि ल्यायौँ। र अर्को कुरा यो विद्यार्थीहरूको लागि जुन पढ्ने वातावरण, विद्यार्थीहरू घरबाट विद्यालय जान कर लगाउनुपर्छ, कर गर्नुपर्छ, विद्यालयबाट घर आउँदा दौडेर आउँछन्। तर हामीले भन्न खोजेको के हो भनेपछि घरबाट विद्यालय जानलाई दौडेर जानु पर्यो, बरु विद्यालयबाट आउँदाखेरि अलि हाम्रो विद्यालय हामी किन छोड्न लाग्छौँ, बिदा किन भयो भन्ने खालको वातावरण सिर्जना कसरी गर्न सकिन्छ भन्ने खालको कुरा पनि हामीले छलफलमै ल्याएका छौँ र यो कुरालाई अब कतिको सहजता पुर्याउन सक्छौँ यसलाई पनि हामीले अब सोचिरहेको अवस्था छ।
तपाईँहरूले काम गरिसकेपछि जुन सुधार आइरहेको छ होइन, तुलनात्मक रूपमा यसलाई भिन्नता छुट्याउँदाखेरि चाहिँ के भन्नुहुन्छ?
भिन्नता छुट्याउँदाखेरि त अब पहिला हाम्रो पालामा पढाइको बेलाको अब त्यति बेला विद्यार्थी थोरै, छोरा मान्छे मात्रै पढ्नुपर्छ भन्ने मानसिकता त्यति बेलाको आमा बुवाहरूको। छोरी मान्छे पढेपछि अर्का घर जाने, किन पढाउने। हाम्रो पालासम्मको हामीले केवल हाम्रो गाउँमा 3 जना पुरुष भने 3 जना मात्रै हाम्रो गाउँको 3 जना मात्रै पढ्थे त्यति बेला। त्यो पढाइ गर्ने बेला मैले पनि मेरो दिदीहरूको बहिनीहरूको प्रस्ताव गर्थेँ पढाउनुपर्छ भनेर। एकजना हाम्रो सङ्घको पढ्ने बेलाको यो देवा चौधरी, हामीभन्दा क्लास त सानो तर जो देवा चौधरी, त्यस पछाडि हाम्रै वार्ड नम्बर 3 को एकजना माया चौधरी भन्ने यिनीहरू विद्यालयमा पढ्ने। केटी मान्छे भनेको त्यति मात्र मैले देखेँ पढ्ने बेला। थोरै विद्यार्थीको सङ्ख्या पनि, पढाइ शिक्षकहरूको अब अलिकति शासन के पिटेर हुन्छ कि कुटेर हुन्छ कि हप्काएर हुन्छ कि के गरेर हुन्छ, त्यति बेलाको त्यो थियो। अहिले त अब बालमैत्री अब त्यस्तो खालको छ। त्यस कारणले अहिलेको उसमा र पहिलेको उसमा भिन्नता धेरै छ। यसले त्यति बेला शिक्षकहरूको मान सम्मान कदर हुन्थ्यो, अहिलेको शिक्षकहरूको मान सम्मान कदर कुनै कुनै शिक्षकहरूको त्यस्तै खालको छ। इडी मतलब प्रारम्भिक तहसम्मको राम्रो छ, कक्षा 4 देखि उतातिर विद्यार्थीहरूको पढाइ पनि अलिकति गुणस्तर या गुणस्तरमा खस्किने, 1-3 सम्मको राम्रो आउने, त्योभन्दा माथि जाँदाखेरि अलिकति कमै हुने। त्यो भइसकेपछि यसको पनि अब के हो त भनेर घर घरमा गएर मापन प्रक्रिया थियो नि, ओइला कि के भन्छन् त्यसलाई, त्यो गर्ने बेला अब जस्तै हाम्रो विद्यालयको विद्यार्थी वार्ड नम्बर 3 को शिक्षकहरू या अन्तका शिक्षकहरू छन् भनेपछि अर्को विद्यालयको आएर हाम्रो विद्यार्थीको के मतलब ओइला गर्ने, मापन गर्ने। अब तिनीहरूलाई मापन गर्ने बेला पनि त्यति बेलाको र अहिलेको धेरै फरक आउने, त्यति बेला क्लासमा पढ्ने बेलाको बढी आउने, ओइला गरिसकेपछि विद्यालयहरूको तुलनामा जे होस् फेरि अलि कमसलै देखिने। तर समग्र राप्तीसोनारी गाउँपालिकाको हकमा त्यति बेला त अब बैजापुर गाविस भनौँ न, बैजापुर गाविसको हकमा हाम्रो 10वटा कि 11वटा विद्यालयमा सबभन्दा राम्रो भनेको फेरि जनजागृति हुन्थ्यो मापनमा। त्यस्तो खालको कुरा आइसकेपछि अहिलेको जो यो पिरियडमा जुन विद्यार्थीहरूको पढाइमा ध्यान आकर्षण नहुने, पढ्नमा जो जाँगर नहुने, 1-3 सम्म भने नि 1-3 सम्म त बहुत राम्रोसँग मेहनत गरेर पढ्ने, जब 4 कक्षादेखि माथि जान थालेपछि स्तर वृद्धि हुँदै जाँदाखेरि उमेरले पनि त्यही भन्दो रहेछ। त्यस पछाडि उनीहरू केटा मान्छे गाँजा चरेसतिर, कोही जुवा तासतिर, केटी मान्छे फेरि के अरे अब उमेर नपुग्दै बालविवाहका कुराहरू, त्यस्तो कुराहरू आइसकेपछि अब पहिलेको र अहिलेमा अब यो कुरालाई हामीले धेरै फरक छ भन्छौँ। अब त्यति बेला उमेरै नपुगे पनि बिहा गरेपछि केही हुन्न भन्ने थियो, त्यही पाराले अहिले पनि केटाकेटीको त्यति बेला केही हुन्न थियो, अहिले किन यस्तो गर्यो भन्ने खालको कुराहरू पनि आइरहेछ। तर तुलनात्मक ढङ्गले हामीले त्यो र त्यो बेलाको र अहिलेको उसमा चाहिँ नि धेरै फरक छ। नानी साना साना नानी बाबुहरू पनि मोबाइलै खेलाइहाल्ने, अहिलेसम्म हामी कोही कोही पहिलेको ठुला बडा हामी जस्तै पुरुषहरू पनि मोबाइलै खेलाउन नजान्ने त्यस्तो खालको भइरहेछ। तर अहिलेको यो देखासेखी त्यस पछाडि विद्यार्थीहरूको अब हरेक आफूमा पनि पढाइको सँगसँगै आफूले जो बुझेको छ त्यसको आफ्नो क्षमतालाई पनि विकास गर्ने प्रयास गरेको अवस्था छ।
सुन्नुभयो बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 3 मा सञ्चालित शैक्षिक गतिविधि र उपलब्धिबारे वडाध्यक्ष गंगाराम थारूसँग गरिएको कुराकानी। यसै कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम शैक्षिक सरोकार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। हाम्रो आफ्नै जिन्दगी छ, आफ्नै सानो संसार छ। धन सम्पत्ति छैन त के भो, मनमा खुसी हो।